अध्यक्ष महोदय, डडेलधुरा जिल्लामा 71-72 देखि हलिया मुक्त पुनर्स्थापन कार्यक्रम लागू भएको छ र त्यो कार्यक्रम लागू हुँदादेखि अहिलेसम्म 1598 जना पुनर्स्थापित भइसकेका छन् र जसमा 2551 जना डडेलधुरा जिल्लामा हलिया मुक्तहरू छन्। र अहिले सरकारले उहाँहरूको घर निर्माणका निमित्त 3,25,000का दरले दिने गरेको छ र घर मर्मतका निमित्त 1,25,000का दरले दिने गरेको छ। त्यस्तै जमिन खरिदका निमित्त 2 लाखका दरले पैसा उपलब्ध गराउने गरेको छ। र यो जिम्मा डडेलधुरा जिल्लामा जिल्ला मालपोत कार्यालय मार्फत यो बजेट जाने व्यवस्था मिलाएको थियो र अहिले एउटा हलिया, जो हलिया हाम्रो देशको कानुनले, संविधानले जसलाई दलित भनिएको छ, त्यो दलित परिवारका मान्छे मात्र त्यो जिल्लामा हलियाहरू थिए र अहिले ती दलितहरूबाट प्रत्येक व्यक्तिबाट 20,000का दरले मालपोत कार्यालयका सहायकले दानबहादुर विक, लेखापाल दिलबहादुर ऐर र मुक्त हलियाका जिल्ला अध्यक्ष गोपाल सार्की, तुलाराम सार्कीले यसरी पैसा मागिरहेको भन्ने जब हलियाका बीचमा त्यो खैला बैला भयो र हिम्मत दमाई, रमेश दमाई र हिरा चुनाराले जिल्ला प्रशासनमा उजुरी दिए। यो उजुरी दिइसकेपछि जिल्ला प्रशासनले उहाँहरूलाई बोलायो। बोलाएर बयान लिँदा उहाँहरूले आने काने गरेका छन् र जिल्ला प्रशासनले अहिले यो जिम्मा बयान लिइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग महेन्द्रनगर क्षेत्रीयलाई जिम्मा दिएको छ र त्यहाँका सूचना अधिकारी खेमसागर केसीको जानकारी अनुसार उहाँले यो मुद्दालाई गम्भीर रूपमा लिइरहनु भएको छ र जब यो तीनजनाको बीचमा मुद्दा किटानी जाहेर गर्यो, जाहेर गरिसकेपछि उहाँहरूले अहिले दिलबहादुर ऐरले हिजो 71 सालदेखि विभिन्न चरणमा लिएको घुस बापत 2 लाख रुपियाँ फिर्ता दिइसकेको जानकारी आएको छ। त्यसै गरी 71देखि अहिलेसम्म विभिन्न चरणमा घुस लिएको मानबहादुर विक र तुलाराम सार्कीले 20-20 हजार रुपियाँ फिर्ता गरिसकेको भन्ने सूचना प्रमाणित भइसकेको छ। मैले भन्नुपर्दा एउटा दलित जो हिजो अर्काको अधीनमा रहिकन जो हलेटीमा बसेको थियो, जसले आफ्नो जीवन आफू आफ्ना छोरा र नातिहरूलाई हलेटीमा राखेर जीवन व्यतीत गर्यो, आज उनका निमित्त सरकारले राहत दिइरहेको बेला, सरकारले व्यवस्था गरिरहेको बेला उहाँहरूले घुस लिनुहुन्छ र उनले पाएको राहतमा शोषण हुन्छ भने सरकारले को म अध्यक्ष मार्फत ध्यान आकर्षण गर्न चाहन्छु कि उहाँहरू तिनैजनालाई कडाभन्दा कडा कारवाही गरियोस्। उहाँहरूले अहिलेसम्म 26 करोडमा 3 करोड 38 लाख रुपियाँ घुस लिएको प्रमाणित भइरहेको छ। बयान लिएर छोड्ने काम नहोस् र सरकारले उहाँहरूलाई कडाभन्दा कडा कारवाही गरोस् र जो पीडित छन् पीडितले उचित क्षतिपूर्ति र राहत प्रदान गरोस् सरकारले भन्ने कुरा अध्यक्ष मार्फत सरकारलाई ध्यान आकर्षण गराउँछु। होस्, धन्यवाद।